उखान टुक्का जोड्दै आफ्ना विरोधीलाई भित्तामै पुग्ने गरी शब्द बाणले हमला गर्न नेपाली राजनीतिमा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली जतिको नेता अरू कोही छैन। ओली आफ्ना नजिकका लागि ज्यानै दिन खोज्ने र विरोधीलाई देखि नसहने नेताका रूपमा परिचित छन्। उनले त्यस्तै व्यवहार विगतदेखि नै देखाउँदै आइरहेका छन्। एमालेभित्र लामो समयदेखि हर्ताकर्ता रहँदै आएका ओली भारतीय नाकाबन्दीका बेला प्रखर राष्ट्रवादी नेताका रूपमा उधाए। यद्यपि ओलीको प्रखर राष्ट्रवादी छविलाई आशंकाको दृष्टिकोणले समेत हेरिन्छ। ओलीलाई कूटनीतिक र रणनीतिक रूपमा चतुर खेलाडी मानिन्छ। पछिल्लो पटक नेपाली राजनीतिमा उनले चालेका केही कुटिल चालहरूका कारण धेरै नेताहरूको उठीबास लागेको चर्चा हुने गरेको छ। यदि वास्तवमै ओलीले त्यस्तै गरेका हुन् भने उनी आफ्ना विरोधी वा प्रतिद्वन्द्वीहरूलाई तह लगाउन एक हदसम्म सफल भएका छन्। को कसरी किनारा लागे? माधव नेपाल। 2064 सालमा भएको पहिलो संविधान सभाको निर्वाचन अघि एमालेमा माधव नेपाल हर्ताकर्ता थिए। तर चुनावले पाएको पराजयको नैतिक जिम्मेवारी लिँदै तत्कालीन महासचिव माधव नेपालले राजीनामा दिए। त्यो बेला निर्वाचनमा नेपाल, काठमाडौँ र रौतहट दुवै क्षेत्रबाट पराजित बनेका थिए भने पार्टीका अन्य शीर्ष नेताहरू समेत धेरै स्थानबाट पराजित भएका थिए। नेपालको राजीनामा नैतिकताको हिसाबले नजिर त बनेको थियो, तर त्यही राजीनामा उनका लागि अभिशाप बन्यो। राजीनामापछि निरन्तर ओह्रालो गतिमा लागेका नेपाल त्यसपछि राष्ट्रिय राजनीतिमा क्रमशः ओझेलमा पर्दै गए। यता एमालेको नेतृत्व तहमा पनि फेरि फर्केर आउन सक्ने ढोका समेत बन्द भयो भने पार्टी केपी ओलीको कब्जामा पुग्यो। नेपाल एमालेको महासचिवबाट बाहिरिँदै गर्दा रोल क्रममा रहेका ओली नभई झलनाथ खनाललाई पदमा आसीन गराए। संविधान सभाको निर्वाचन भएको एक वर्षपछि हुने एमालेको आठौं महाधिवेशनबाट पुनः नेतृत्वमा पुग्ने आकांक्षा नेपालको थियो। त्यसैले उनले ओलीको साटो खनाललाई नेतृत्वमा पुर्याएका थिए। तर नेपालको चलाखीले काम गरेन। उनी न एमालेको नेतृत्वमा पुनः पुग्ने वातावरण बन्यो, न उनी आफै ओलीलाई काउन्टर दिन सक्ने हैसियतमा पुगे। बरु ओलीसँग टिक्न नसकी उनी आफै एमाले छोडेर हिँडे र नेकपा एकीकृत समाजवादी नामको पार्टी खोले। कुनै खास उद्देश्य र एजेन्डा बिना खुलेको उनको पार्टीलाई जनताले खासै पत्याएनन्। गठबन्धनको जोडबलमा प्रतिनिधि सभामा 10 सिट जितेपछि राष्ट्रिय पार्टी बन्न आवश्यक थ्रेस होल्ड कटाउन नसक्दा नेकपा एक राष्ट्रिय पार्टी समेत बन्न सकेन। माओवादी कंग्रेस सहितको सत्ता गठबन्धन हुँदासम्म नेपालको चुरीफुरी अलिअलि बाँकी थियो। 10 जना सांसदको भरमा उनी प्रधानमन्त्री बन्ने सपना त्यो गठबन्धनमा देखिरहेका थिए। तर ओलीले पासा पल्टाउँदा छिनभरमै माधव नेपालको प्रधानमन्त्री बन्ने सपना मात्रै चकनाचुर भएन, अहिले पार्टी नै धरापमा पुगेको छ। नेकपा यसभित्र असन्तुष्ट सांसदहरूको एउटा समूह छ जो मौका र अवसर मिल्न साथ नेपाललाई छोडेर आफ्नो स्वार्थ पूरा गर्नतर्फ अग्रसर हुनेछ। अझ अहिले एमाले र कंग्रेस मिलेर सत्ता समीकरण बनाएपछि धेरै पार्टी शक्तिविहीन बनेका छन्। 6 महिना अघिसम्म प्रधानमन्त्रीको सपना देख्ने नेपाल अहिले प्रतिनिधि सभाको कुनामा बस्ने सानो प्रतिपक्ष दलको नेतामा सीमित भएका छन्। प्रचण्ड। ओलीको रणनीतिबाट पछारिएका नेतामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि एक हुन्। पहिलो संविधान सभाको निर्वाचनमा अन्य पार्टीहरू विरुद्ध हस्तक्षेपकारी नतिजा ल्याएको माओवादीले अर्को निर्वाचनसम्म पनि आफ्नो ओजलाई जोगाइराख्न सकेन। क्रमशः ओह्रालो गतिमा दौडिरहेको माओवादी अहिले प्रतिनिधि सभामा 32 सिट सहित तेस्रो ठूलो पार्टी छ। पछिल्लो आम निर्वाचनमा कुनै पनि दलले बहुमत नल्याएका कारण प्रचण्डले एमाले र कंग्रेसको काँधमा बसेर सरकार चलाए। सरकारमा हुँदासम्म उनको फुर्ती बेग्लै थियो। आफू जीवित हुँदासम्म देशमा उथलपुथल भइरहने सम्मका अभिव्यक्ति उनी दिन्थे।
म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट। घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ।
प्रचण्ड आफूलाई राष्ट्रिय राजनीतिको किङ मेकर नै ठान्थे, तर अहिले पासा पल्टिएको छ। उनी मुख्य प्रतिपक्षी नेताको भूमिकामा त पुगेका छन्, तर प्रभावहीन र शक्तिविहीन छन्। सत्तामा हुँदासम्म जनताले वाह भन्ने गरी कुनै काम गर्न नसक्नु प्रचण्डका लागि दुर्भाग्य हो। भन्न त उनी आफूले यही कार्यकालमा काया पलट आउने गरी काम गर्नुपर्छ, केही गर्दिन भन्ने छुट मलाई छैन भन्थे, तर त्यो उनको बोलीमा मात्रै सीमित रह्यो। राज्य सत्तामा उनका आसेपासे र आफन्तले मात्रै दोहन गरेको गम्भीर आरोपले उनको साख भित्रभित्रै धमिलो बनिसकेको थियो। सत्ता र शक्तिमा हुँदासम्म जनताको बारेमा सोच्ने फुर्सद नपाएका उनी अब जनता सामु जाने बताउन थालेका छन्। तर यस्तो भनाइले जनतामा कुनै उत्साह छर्ने सम्भावना छैन। कमजोर बन्दै गएको पार्टी र उनका विगतका गतिविधिहरूका कारण प्रचण्ड राष्ट्रिय राजनीतिबाट किनाराकृत हुँदै गएको देखिन्छ। रवि लामिछाने।
पुराना दलहरूको रवैयाबाट दिक्क बनेका मतदाताको मतलाई क्यास गर्दै रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली राजनीतिमा उदायो। पार्टी खुलेको छोटो समयमै रासपाका सभापति रवि लामिछानेले छलाङ मारे। रवि र एमाले अध्यक्ष ओलीबीच निकै निकट सम्बन्ध रह्यो। निर्वाचन लगत्तै बनेको सरकारमा एमालेसँगै रासपा पनि सरकारमा जाँदा रवि उपप्रधान तथा गृहमन्त्री बने। नागरिकता प्रकरणले सांसद र गृहमन्त्री पद गएपछि फेरि भएको उपनिर्वाचनबाट उनी पुनः संसदमा पुगे। पछिल्लो कंग्रेस एमाले गठबन्धन अघिसम्म रवि ओलीकै इसारामा थिए। ओलीको कट्टर समर्थकका रूपमा रवि देखिए। दोस्रो पटक एमाले सरकारमा जाँदा रासपा पनि सँगै सरकारमा सहभागी हुँदा उनीहरूको निकट सम्बन्धको राम्रै चर्चा भयो। तर अहिले माहौल फेरिएको छ। संसदमा सहकारी ठगी काण्डले रविलाई पिरल्नु पिरल्यो। यही कारण उनको क्रेज क्रमशः घट्दै गयो। जनतामाझ रविको नकारात्मक छवि निर्माण गर्नमा पुराना दलहरू नै लागि परेको आरोप लाग्ने गर्छ। यसमा ओलीको पनि एक विशेष भूमिका छ। ओलीले रविलाई आफूसँगै हिँडाएर पुराना नेताहरूलाई गाली गर्ने रवि नै पुरानोको शरणमा पुगे भन्ने सन्देश दिन सफल भए। त्यसबाहेक दोस्रो पटक गृहमन्त्री बन्दा पनि रविले कुनै उल्लेखनीय काम गर्न सकेनन्। यसले पनि उनीप्रति जनतामा जुन विश्वास र भरोसा थियो त्यो सबै व्यर्थ बन्यो। पुराना दलहरूको पछि लाग्दै सत्तामा रमाउन खोज्दा अहिले रवि र रासपाको मिसन 84 नै ओझेलमा परेको छ।